कता हुनुहुन्छ आजभोलि?
म युएसमा बसिरहेको हुन्छु धेरै टाइम, अनि आउने जाने भइरहेको हुन्छ।
नेपाली चलचित्र क्षेत्रमा कहिलेदेखि लाग्नुभयो दाइ?
नेपाली चलचित्रमा लागेको धेरै भयो, सानैदेखिबाट त्यस्तै खालको माहौलमा हुर्किएँ।
सानैदेखि नै
मैले सुरुवात चाहिँ 2012, 2012बाट मैले सुरु गरेको, अनि त्यसमा फिल्म डाइरेक्सन गरेँ पहिले, त्यसपछि फिल्म एक्टिङ गरेँ,
फिल्म मेकिङ पनि पढ्नुभयो, कोर्सै गर्नुभयो, कति वर्षको कोर्स गर्नु?
कोर्सै गरेँ 1.5 वर्ष। त्यस पछाडि मात्रै, त्यसपछि अनि म फिल्म एक्टिङमा गएको, किनभने मेरो पहिलेबाट एउटा अर्को प्यासन चाहिँ film direction. I like to write, म लेखी पनि रहेको हुन्छु।
तपाईँले नेपाली ओल्ड सिनेमामा पनि काम गर्नुभयो, न्यू सिनेमामा पनि काम गर्नुभयो, कसरी कम्पेयर गर्नुहुन्छ त्यसलाई?
पहिलेको सिनेमा मेकिङ र अहिलेको सिनेमा मेकिङमा मैले त्यस्तो धेरै ड्रास्टिक चेन्जेस चाहिँ देखिरहेको छैन, किनभने हाम्रो सानो बजार छ, त्यसमाथि हाम्रो इन्टरनेसनल बजार छैन, हामीसँग अनलाइनमा केही पनि चल्दैन। अनि अर्को एउटा हाम्रो लागि अब त्यसलाई म दुर्भाग्य नै भन्छु, हामीका सिनेमा युट्युबमा रिलिज हुन्छ, मान्छेले सिनेमा हेर्छ नेपाली सिनेमा, तर हलमा हेरिरहेको छैन।
के म तिम्रो होइन र, त्यसमा तपाईँ एक्सनबाट आउनुभयो, त्यो त्यतिखेर त्यो बडी भएको हिरो इन्डस्ट्रीमा आएको थियो त्यतिखेर, त्यो लेभलको एक्सन गर्न त्यो तयारी कस्तो थियो त्यसको दाइ?
म नेपालमा आएर चाहिँ मैले एउटा त्यो एक्सनको लागि चाहिँ समबडी मैले एकजना हायर गरेर मैले 6 महिना 5 महिना जस्तो होला सायद, 5 महिना जस्तो चाहिँ मैले ट्रेनिङ गरेको थिएँ।
अबको प्लान के छ दाइ?
अब अहिलेको प्लान भनेको एउटा सिनेमा फेरि गर्ने प्लान गरिरहेको छु। अहिले चाहिँ म like let's see something completely अलिकति डिफ्रेन्ट, हामीहरूले देखिरहेको गरिरहेको फिल्महरू भन्दाखेरि अलिकति फरक गरौँ भनेर ट्राई गरिरहेको छु। त्यो अहिले मलाई गुजबम्प आइरहेको छ त्यो सम्झिँदाखेरि। ओल्ड मेकर्सहरूले उहाँहरूले जे जान्नुभएको थियो, जसरी गरेको थियो, उनीहरूले सस्टेन गरेर नेपाली सिनेमालाई बचाइदिएको छ। त्यसले त्यसको त्यतिको लागि पनि हामीले उहाँहरूलाई चाहिँ सल्युट गर्नुपर्छ, हामीले गर्व गर्नुपर्छ।
दाइ,
अँ भन त कान्छी, कस्तो भयो इक्जाम?
अहिले त त्यहाँ बिहान छ, एक्जाम सक्ने बित्तिकै दिन्छु भन्दा हुँदैन अरे।
हे त्यति सानो कुरामा रोको तिमी? त ल पख, आयो पैसा। आयो रेमिट?
आयो रेमिट।
नेपालीहरूद्वारा सञ्चालित कम्पनीलाई प्रतिनिधित्व गर्न पाउँदा गर्व लाग्छ। यो छिटो, भरपर्दो, कानुनी रूपमा सुरक्षित हुनुका साथै उत्कृष्ट रेट पनि दिन्छ। त्यसैले हामीलाई विश्वास गर्नुहोस्। आयो रेमिटबाट भर्खरै आइहाल्छ नि।
नमस्कार सबैजनालाई। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका पुराना कलाकार भन्छु, अझ भन्दा पनि उहाँको फ्यामिली नै सिनेमा क्षेत्रसँग आबद्ध हुनुहुन्छ र दाई, मेरो प्यारो दाई आर्यन अधिकारी दाई, तपाईँलाई स्वागत छ कार्यक्रममा।
Thank you very much.
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक।
कता हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
म अहिले ब्याक एन्ड फोर्थ भइरहेको छु। म युएसमा बसिरहेको हुन्छु धेरै टाइम, अनि आउने जाने भइरहेको हुन्छ। सो अघि पनि मैले भने, थाहा थिएन सायद, आजै फ्लाइट छ मेरो। अनि सो
दाईको व्यस्तता जाने उता युएसको फ्लाइट छ, त्यसमा पनि यसरी समय निकालेर हामीलाई दिनुभएको छ, धेरै धेरै मुरी मुरी धन्यवाद दाई।
thank you.
कुरा कहाँबाट सुरु गरौँ त? अनि चलचित्र क्षेत्र, नेपाली चलचित्र क्षेत्रमा कहिलेदेखि लाग्नुभयो दाई? तपाईँको के छ एक्सपिरियन्स?
नेपाली चलचित्रमा लागेको धेरै भयो, म त बच्चैबाट लागेको भन्दा पनि हुन्छ।
सानैदेखि नै
सानैदेखिबाट त्यस्तै खालको माहौलमा हुर्किएँ होइन। मेरो बुवाले दुईवटा टेलिफिल्म बनाउनु भएको थियो धेरै अगाडि, जसलाई हाम्रो काका आकाश अधिकारी हुनुहुन्छ, उहाँले काम गर्नुभएको होइन। सो सानैदेखिबाट त्यो क्यामेराको पछाडि हिँड्दा हिँड्दा नै त्यो कहाँबाट नेपाली चलचित्रमा फिल्ममा काम गर्ने,
कहिलेदेखि गर्नुभयो दाइ? पर्दा पछाडि नै? अब सानैदेखि।
पर्दा पछाडि मैले काम गरेको धेरै भयो। पर्दा पछाडि त लाइक I think म 8-9 कक्षा पढ्दादेखि नै सुरु गरेको।
अनि पर्दा अगाडि आउन चाहिँ तपाईँ अलिकति टाइम लिनुभयो लिन चाहिँ?
पर्दा अगाडि फ्यासन चाहिँ थियो कि काम गर्छु भनेर होइन। अनि फेरि म बाहिर थिएँ, म युएसमा बस्थेँ होइन। अनि धेरै कुराहरू मिलाउँदाखेरि गर्छु भन्दा भन्दै भन्दा भन्दै अलिकति टाइम चाहिँ बढी लाग्यो मैले आफूले सोचेँ भन्दा होइन। सो मैले सुरुवात चाहिँ 2012, 2012बाट मैले सुरु गरेको, पढाइ सुरु गरेको मैले युएसमा चाहिँ होइन। अनि त्यसमा फिल्म डाइरेक्सन गरेँ पहिले, त्यसपछि फिल्म एक्टिङ गरेँ। सो then म त्यसपछि फर्केर नेपाल आएँ 2015मा। त्यसपछि हामी प्लानिङ गरिरहेको थियौँ सिनेमा गर्नलाई, भूकम्प गयो, त्यसले 6-8 महिनामा फेरि पछाडि धकेलिदियो होइन। सो सबै त्यो गरेपछि 2016मा चाहिँ बल्ल मेरो पहिलो सिनेमा रिलिज भएको थियो एज एन एक्टर।
लक्की सेभेनमा आउनुभयो तपाईँ। सही हो दाइ। यो पहिला पहिलो फिल्म चाहिँ याद छ तपाईँले भन्नाले सिनेमासँग सुटिङ, पहिलो सुटिङ
पहिलो सुटिङ भन्दाखेरि धेरै वर्ष पहिले म I think म अब सानै हुँदाखेरि म एउटा फिल्मको सुटिङमा गएको थिएँ। काकाले बनाउनु भएको थियो, एउटा सिरियल थियो, टिभी सिरियल जुन नेपाल टेलिभिजनबाट आएको थियो, आफ्नै जन्मभूमि, आफ्नै जन्मभूमि भनेर एउटा सिरियल थियो।
के नाम के थियो दाइ त्यो?
अनि त्यो सुटिङमा म थिएँ। त्यतिखेर खासै मलाई केही पनि थाहा थिएन। अङ्कलले मलाई एउटा हाम्रो कलाकार हुनुहुन्थ्यो अङ्कल टिका पहाडी अङ्कल, अनि उहाँको छेउमा बसेर एउटा सिन थियो, त्यो सिनमा चाहिँ मलाई राखिदिनु भएको थियो। So I was very awkward, यसरी बसेर बाबु यहाँ हेर्नु अनि यता हेर्नु यता गर्नु भनेर भन्नुभएको थियो। अनि म चाहिँ अल the way यसै गरिरहँदो रहेछु होइन।
सानो बुच्चे त्यो। अनि सिनेमा चाहिँ रणभूमि भन्ने फिल्म हाम्रो काका आकाश सरको फर्स्ट फिल्म जस्तो लाग्छ मलाई।
रणभूमि उहाँको पहिलो होइन, त्यति बेला म थिइनँ, म त गाउँमा थिएँ त्यति बेला।
रणभूमिको सुटिङमा नि हुनुहुन्थ्यो हजुर? हजुर,
अनि त्यो बेला चाहिँ मलाई केही पनि थाहा थिएन। मैले पहिलोपटक नेपाली सिनेमामा काम गरेको, लाइक बिहाइन्ड the camera काम गरेको भनेको पन्छी फिल्ममा।
पन्छी।
पन्छी फिल्ममा त्यतिखेर मैले अब सानै थिएँ, भर्खर भर्खर मोटरसाइकल चलाउन आउँथ्यो।
हजुर,
सो मेरो काम भनेको चाहिँ लाइक प्रोडक्सन म्यानेजरको रनर हुन्छ नि, हो त्यस्तो कलाकारहरूलाई बाइक लिएर लिन जाने, छोड्न जाने, होटलमा लिन जाने, यो गर्ने, एज ए एसिस्टेन्ट डिरेक्टर पनि।
एज ए असिस्टेन्ट डिरेक्टर नै भन्नुहुन्थ्यो।
त्यसपछि त्यो सबै काम सुरुवात भयो। त्यसपछि अनि एसिस्टेन्ट डिरेक्टर क्यामेराको पछाडि बस्ने, कहिले क्ल्याप हानेछ, कन्टिन्युटी लेखेको छ, अनि यो कामहरू गर्न थालेँ। अझ भएन भनेर हाम्रो शान्ता नेपाली हुनुहुन्थ्यो एकजना कोरियोग्राफर धेरै पहिले, त्यतिखेर त्यो जमानामा चाहिँ एकदमै परिचित हुनुहुन्थ्यो उहाँ, धेरै धेरै पुरानो नाम हो, धेरै दिग्गज नाम हो।
हजुर, यो त धेरै धेरै दिग्गज नाम हो, धेरै पुरानो नाम हो त्यो
अनि उहाँ कोरियोग्राफर हुनुहुन्थ्यो। अनि हामी गोवा गएको थियो सुटिङ गर्नलाई। अनि उहाँले मलाई एसिस्टेन्ट कोरियोग्राफर पनि बनाइदिनु भएको थियो। एन्टायर गीतमा चाहिँ म नाच्नु, म उहाँसँग चाहिँ म नाच्नु पर्थ्यो अनि सिकाउनको लागि, which म आफै फेरि त्यस्तो राम्रो नाच्ने मान्छे पनि होइन, तर मैले त्यो पनि गर्नु पऱ्यो।
सिकाउनलाई कलाकारहरूलाई।
त्यसो मैले नगरेको काम केही पनि छैन होला। प्रोडक्सनको काम गरेँ सानैदेखि, अनि एसिस्टेन्ट डिरेक्टरको काम गरेँ, कोरियोग्राफरमा त्यो पछाडि नाच्ने कामदेखि लिएर मैले एभ्रिथिङ सबै काम स्टोरीमा बसेदेखिबाट यत्तिकै बसिरहेको हुन्थेँ। मैले केही नजाने पनि म यत्तिकै सुनेर बसिरहेको हुन्थेँ। उहाँहरू स्क्रिप्ट राइटरहरू, हाम्रो शिव रेग्मी हुनुहुन्थ्यो सर, उहाँहरूसँग अनि अङ्कलहरू उहाँहरू कुरा गर्नुहुन्थ्यो, म यत्तिकै सुनेर बस्थेँ। So this is my inspiration, this is how I learn cinema.
अनि त्यो त एक्सपिरियन्सबाट सिक्नुभयो सिनेमा। यो तपाईँले फिल्म मेकिङ पनि पढ्नुभयो युएसमा, कोर्सै गर्नुभयो,
कोर्सै गरेँ
कति वर्षको कोर्स गर्नु?
1.5 वर्ष।
अनि त्यस पछाडि मात्रै एज एन एक्टर
त्यस पछाडि मात्रै, त्यसपछि अनि म फिल्म एक्टिङमा गएको, किनभने मेरो पहिल्यैबाट एउटा अर्को प्यासन चाहिँ फिल्म डाइरेक्सन गर्ने। I like to write, म लेखी पनि रहेको हुन्छु, अनि म एक्टिङ यो डाइरेक्सन गर्ने मलाई एकदमै प्यासन छ, which in फ्युचरमा गर्छु होइन। सो म त्यो सबै प्लानिङ गरिसकेपछि and then I went to film acting.
युएसकै कुरा गरेँ, युएसमै पढ्नुभयो तपाईँले, त्यहाँनिर फिल्म मेकिङको स्टडीलाई कसरी लिइन्छ दाजु?
युएसकै कुरा
त्यो यहाँ नेपालमा त अब अहिले रिसेन्टली नै 10-12 वर्ष 15 वर्ष भयो बल्ल त पढ्दैछन्।
धेरै पनि भएको छैन, राइट?
त्यो युएसमा त फिल्म मेकिङ पढेका व्यक्तिले मात्रै सिनेमा बनाउँछन् कि के छ त्यहाँ दाइ?
होइन, यस्तो जरुरी छैन। त्यहाँ पनि धेरै मान्छेहरू छन् जसले सिनेमा स्कुलै नगइकन, एक्टिङै स्कुल नगइकन they are like a greatest actor. अनि फिल्म मेकरहरू पनि त्यस्तै छ होइन। कतिजनाहरू लाइक धेरै दिग्गज कलाकारहरूले उहाँहरूले के भन्नुहुन्छ भने if you have a vision, तपाईँले राइट मान्छेलाई हायर गर्नुहोस्, they can portray your vision भनेर त्यस्तो खालको पनि छ मान्छेहरू। तर त्यहाँ चाहिँ कस्तो भने कम्युनिटी कलेज भन्छ नि हामीले, हाम्रो त्यो स्कुल कलेजहरूबाट नै एउटा छुट्टै फ्याकल्टी हुन्छ जुन एक्स्ट्रा क्लासेसहरू लिनुपर्ने हुन्छ। त्यो एक्स्ट्रा क्लासेसहरू चाहिँ सिनेमा, थिएटर होइन, कसैलाई फिटनेस गर्नु मन लाग्छ, त्यो आफ्नो आफ्नो प्यासन मान्छेको के छ होइन, कसैले फेसन लिएर हुन्छ, कसैले के हुन्छ।
त्यो प्यासन अनुसार
सो if you त्यो एउटा त्यो मेन कोर्स पढ्दा पढ्दै साइडमा त्यो गर्न पाइन्छ कि, अनि त्यो गर्दाखेरि if you like it, अनि मान्छेले चाहिँ अगाडि गएर चाहिँ अनि त्यसलाई कन्टिन्यू गर्छ। मैले पनि त्यही नै गरेको। मैले पहिला चाहिँ कम्युनिटी कलेजमा चाहिँ मैले एक्स्ट्रा क्लासेसहरू लिन्थेँ, त्यो सिनेमा, फिल्म एडिटिङ होइन, साउन्डको पनि गरेको थिएँ मैले एकपटक होइन। सो जस्ट एक्सप्लोर होइन, के चाहिँ गर्न मन लाग्छ पछि फ्युचरमा गएर।
त्यो फिल्ममा काम गरेको त्यो सानो केटो त्यहाँ गएर फेरि पढ्न पाउँदाखेरि त्यो कस्तो त्यो एक्सपिरियन्स दाइ?
एक्ज्याक्ट
त्यो तपाईँले त यता पनि भोग्नुभयो।
मैले सोचेको पनि होइन त्यो, सायद त्यस्तो होला लाइफमा भनेर होइन सुरुमा चाहिँ।
पहिलो कुरो त अब एउटा सामान्य गाउँमा हुर्कियो, गाउँमै पढियो, सबै कुरा भयो होइन। अब विदेशमा गएर लाइक किन इङ्ल्यान्डमा, अमेरिकामा त्यस्तो देशहरूमा गएर पढ्न पाइन्छ भन्ने त डेफिनेटली थिएन होइन। सो त्यो अपर्च्युनिटी पाउँदाखेरि अनि कस्तो पनि हुन्छ भने त्यो कुनै पनि चिज अल अफ सडन भएन नि त, त्यो एकदम अचानक भएन कि, त्यो स्टेप बाई स्टेप हुँदै गएपछि अनि त्यो नर्मल लाग्दो रहेछ मान्छेलाई होइन।
मेहनतकै प्रोसेस
बिस्तारै गर्दै गएर हुन्छ नि, आज एउटा सानो स्टेप चढ्दाखेरि नर्मल लाग्छ, we just like तपाईँले एउटा एलिभेटरमा चढेर माथि पुग्नु भयो र स्टेयरबाट जाँदाखेरि you know the pain नि त। सो मलाई चाहिँ त्यस्तो अचम्म वाउ जस्तो केही पनि भएन होइन, त्यस्तो प्रोसेस होइन, प्रोग्रेस स्लोली गयो।
के म तिम्रो होइन र, त्यसमा तपाईँ एक्सनबाट आउनुभयो त्यतिखेर एउटा कसरी लुकाइएको एक्टरलाई लुकाइएको थियो त्यतिखेर, केही नयाँ चिज आउँदैछ, कोही आउँदैछ भनेर त्यो एउटा सिस्टम पनि हो, हुन्छ नै। त्यो त्यतिखेर त्यो बडी भएको हिरो फिगर इन्डस्ट्रीमा आएको थियो त्यतिखेर। त्यो तपाईँले कति मेहनत गर्नुभएको थियो, त्यो कति महिनाको मेहनत थियो त्यो बडी त्यसरी सेपमा लिएर आएर त्यो एक्सन, त्यो लेभलको एक्सन गर्न, त्यो कहाँबाट तयारी कस्तो थियो त्यसको दाइ?
तयारी त्यसको पनि सेम थिङ, त्यसको पनि लाइक लामै तयारी भएको थियो। म नेपालमा आएर चाहिँ मैले एउटा त्यो एक्सनको लागि चाहिँ समबडी मैले एकजना हायर गरेर मैले 6 महिना 5 महिना जस्तो होला सायद, 5 महिना जस्तो चाहिँ मैले ट्रेनिङ गरेको थिएँ होइन। तर फिजिकको लागि त त्यो त्यत्तिखेरै हुने कुरा होइन। म फिटनेस म पहिल्यैदेखि नै धेरै वर्षदेखि गरिरहेको छु होइन। सो त्यो बेलामा चाहिँ अलिकति बढ्ता मेहनत गर्नु, अलिकति मोटो थिएँ म। मलाई लाइक हुन्छ नि, मलाई पहिल्यैबाट मलाई एक्सन फिल्म गर्नु मन थियो। सो मैले चाहिँ त्यसलाई एकदमै हुन्छ नि, म एक्सन गर्छु, यो गर्छु, लाइक हुन्छ नि बडी एकदम हेभी बनाउँछु, त्यस्तो मेरो केही पनि प्लान थिएन पहिले चाहिँ। सिम्पल एउटा लभ स्टोरी एक्सन फिल्म गर्ने हो, एउटा मेरो माइन्डमा सेटअप थियो, like okay this is what I'm gonna do भनेर होइन। सो यहाँ आइसकेपछि चाहिँ होइन, I have to do something different. अनि मैले देखिरहेको लाइक सायद योभन्दा अगाडि पनि कोही हुनुहुन्थ्यो होला कलाकारहरू, तर त्यसरी एकदमै सिक्स प्याक, किनभने कल्चर थियो नि त इन्डियामा, त्यो कल्चर चलिरहेको थियो, हलिउडमा त्यो हरेक ठाउँमा छ। अनि यहाँ चाहिँ नभएको हुँदाखेरि चाहिँ okay what I can do different than others भन्दाखेरि okay I have to work on my physique भनेर चाहिँ अनि मैले त्यसमा चाहिँ लाइक 5-6 महिनासम्म मैले लगभग लगभग 6 महिना जस्तो त ओन्ली बोइल खाना खाएको, everything boil, vegetable boil, chicken boil, egg boil, everything boil.
त्यो एकै दिनमा एकै महिनामा हुने चिज थियो होइन नि त त्यो त त्यो साधना नै चाहिन्छ त्यो।
त्यो डेफिनेटली होइन, त्यो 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 त्यसको लागि टाइम छ।
त्यसरी अनि त्यहाँ पछाडि त्यो सिनेमा पछाडि चाहिँ फेरि बडी बनाउने ट्रेन्ड आयो कि
अब या
अहिले बडी चाहिन्छ है, बडी चाहिन्छ, हिरो आइसक्यो, यो कम्पेरिजन हुन थाल्यो कि त्यस पछाडिका कुराहरूमा। अनि त्यसपछि अहिले पनि इभन बडीमा हाम्रो सुशील श्रेष्ठै, समीर भट्टै एक त्यो ट्रेन्डिङ आइरहेछ क्या अहिले पनि।
हजुर,
त्यो कुराहरू चाहिँ ट्रेन्ड सेटिङमा आउनुभयो त्यो कुराहरू, त्यसको लागि चाहिँ त्यो thank you नै भन्न चाहन्छु सिनेमा क्षेत्रबाटै।
thank you.
त्यस पछाडिको जर्नी, त्यस पछाडि तपाईँले लभ स्टोरी फिल्म गर्नुभयो बाँधा मायाले, अनि बटरफ्लाई गर्दाको एक्सपिरियन्स कस्तो दाइ?
यस्तो थियो, मलाई चाहिँ एक्सन फिल्म नै मनपर्छ अहिले पनि है, आजको डेटमा पनि। तर कस्तो भने हामी कहाँ नेपालमा त्यति धेरै नै एक्सन फिल्महरू बन्दैन। पहिलो कुरा अलिकति खर्चिलो हुन्छ, बिजनेस पोइन्ट अफ भ्यूबाट पनि मान्छेहरूले हेरेर आउँछ कस्तो खालको फिल्म चलिरहेको छ, किन पछिल्लो 10 वर्ष लगभग लगभग हामी कहाँ कमेडी फिल्म मात्रै चलिरहेको थियो भन्छु होइन। अब अहिले आएर फेरि अलिकति चेन्ज भइरहेको छ। सो it's not like मसँग यति धेरै थियो एक्सन फिल्म होइन, मैले छोडेर लभ स्टोरी फिल्म गरेँ होइन। त्यतिखेरको टाइम नै सबैले लभ स्टोरी फिल्म बनाइरहेको थियो। सो मलाई एकदम मन पऱ्यो त्यो बटरफ्लाईको स्क्रिप्ट चाहिँ, अनि मैले त्यसमा त्यो गरेँ। त्यस पछाडि अनि बाधा मायाले गरेँ, त्यो पनि खास त्यो एक्सन लभ स्टोरी थियो, तर त्यसलाई चाहिँ म लभ स्टोरी नै फिल्म भन्छु। त्यसपछि एउटा फिल्म गरियो जुन रिलिज भएन, हामी सँगै थियौँ त्यो फिल्ममा,
त्यो हामीसँगै त्यो जास्मिन
जस्मिन होइन, हामी त्यति धेरै मेहनत गरियो त्यो फिल्ममा।
त्यो एकदम
सायद मैले सबैभन्दा बढ्ता मेहनत गरेको सिनेमा थियो त्यो।
दाइ एकदमै एकदमै मेहनत गरेर हामी स्क्रिप्टमा पनि कति वर्कआउट गरेर
कति धेरै लामो समयसम्म हामीले स्क्रिप्टमा काम गरियो, के के गरेर त्यसलाई गरियो, तर त्यो अनफर्चुनेटली रिलिज भएन होइन।
वीरगन्जदेखि लिएर त्यो एकदमै रमाइलो पल थियो दाइलाई त्यतिखेर मैले भेट्न पाउँदाखेरि मलाई एकदम खुसी पनि लागेको थियो त्यतिखेर। र कस्तो पनि भयो भने अब तपाईँको नि पुर्खा लमजुङ, म पनि लमजुङको, लमजुङे होइन।
हामी दुईजना लमजुङे हो, राइट?
त्यो हुँदाखेरि आहा त्यो हुन्छ नि। अनि तपाईँको कुरा चाहिँ लमजुङको एकजना दाइसँग मेरो पहिल्यै भएको थियो क्या, उहाँले के भन्नुभएको थियो भने मलाई, हरिश भनेर मैले भने पनि थिएँ तपाईँलाई, हरिशले चाहिँ एकजना हिरो आउँदैछ है नेपाली फिल्ममा, आउँदैछ है भनेर उसले पहिल्यै भनेको थियो क्या मलाई।
ए ओके। ओके।
त्यो अनि के अरे आकार ऊ तपाईँकै नातेदार पर्नुहुन्छ उहाँ। अनि तपाईँले नेपाली ओल्ड सिनेमामा नि काम गर्नुभयो, न्यू सिनेमामा पनि काम गर्नुभयो, कसरी कम्पेयर गर्नुहुन्छ त्यसलाई? तुलनामा राखेर जोख्दाखेरि के छ त्यो, के कुराहरू चाहिँ पायौँ अथवा के कुराहरू गुमायौँ जस्तो लाग्छ दाइ?
पुरानो सिनेमामा को काम र अहिलेको सिनेमामा काम गर्दाखेरि I think मलाई त्यति धेरै डिफ्रेन्स चाहिँ छैन है अहिलेसम्म पनि। अनेस्टली भन्नुपर्दाखेरि नेपाली पहिलेको सिनेमाहरू जसरी बन्थ्यो लगभग लगभग त्यही लेभलमा नै छौँ अहिले पनि जस्तो लाग्छ मलाई। हो, टेक्नोलोजी बढ्यो, के भयो, त्यो त त्यो समयअनुसार बज्ने हो, चेन्ज हुने हो होइन।
टेक्निकल्ली
त्यो चिज।
मैले एउटा आर्टको कुरामा, स्क्रिप्टकै कुरामा, स्क्रिप्टिङ अथवा आर्टकै कुरामा गर्दाखेरि हामी भन्छौँ नि, अलि अडियन्सहरूले पनि भन्छ नि पुरानै नेपाली चलचित्रहरू राम्रा थिए भनेर भनिन्छ नि कम्पेयर गर्दाखेरि, त्यो कसरी मेकिङ हुन्थ्यो त्यो चिज क्या, र अहिले टेक्निकल्ली रिच भए पनि कथाको कुरामा चाहिँ कस्तो लाग्छ दाइ कम्पेरिजन गर्दा?
कथामा यस्तो छ, कथामा कथा चाहिँ पहिलेको कथा र अहिले चाहिँ अहिले भन्छौँ नि हामीले सिनेमा समाजको दर्पण के भन्छ, जे जे थियो त्यसरी नै चल्ने हो। अहिलेको टाइममा जुन सिनेमाहरू बनिरहेको छ होइन, त्यो चाहिँ मोर लाइकली हामी आर्टिस्टहरूमा देख्छौँ त्यो चिजहरू, त्यो चेन्जेस सबैभन्दा बढी एकदमै ड्रास्टिक चेन्जेस देख्ने भनेको आर्टिस्टको पर्फर्मेन्समा। पुरानो सिनेमाहरूमा एउटा डायलग बोल्ने, कथा भन्ने शैली फरक हुन्थ्यो, आजको डेटमा ती चिज अलिकति फरक भएर आइरहेको छ, रियलिस्टिक अप्रोच भइरहेको छ कलाकारहरूको।
अलि रियलिस्टिक एप्रोचमा आइरहेको
I think त्यो not only नेपालमा है, त्यो हरेक ठाउँमा हुन्छ।
वर्ल्ड सिनेरीमा
वर्ल्ड सिनेमामा हुन्छ। 1930sको 40sको सिनेमा, 50sको इभन हलिउडको सिनेमा हेर्ने भने आर्टिस्टले बोल्ने तरिका त्यो फरक छ।
मेलोड्रामेटिक है
एक्ज्याक्टली होइन। त्यसपछि गएर अलिक 80sतिर आउँदाखेरि अलिकति फरक छ, अहिले आउँदाखेरि फरक छ। सो त्यो समयअनुसार चेन्ज हुने कुरा हो त्यो होइन।
ग्रोथको
त्यो हामीले नेपालमा मात्रै चेन्ज भएको भनेको होइन कि लाइक, तर पछिल्लो समय भनौँ न 15 वर्ष पछाडि चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति चेन्जेस चाहिँ नेपाली सिनेमामा आएको छ। र पहिलेको सिनेमा मेकिङ र अहिलेको सिनेमा मेकिङमा मैले त्यस्तो धेरै ड्रास्टिक चेन्जेस चाहिँ देखिरहेको छैन, किनभने हाम्रो सानो बजार छ होइन, त्यसमाथि हाम्रो इन्टरनेसनल बजार छैन, हामीसँग अनलाइनमा केही पनि चल्दैन हाम्रो। अनि अर्को एउटा हाम्रो लागि अब त्यसलाई म दुर्भाग्य नै भन्छु, हामीका सिनेमा युट्युबमा रिलिज हुन्छ, मान्छेले फ्रीमा हेर्छ। मान्छेले भन्छ नेपाली फिल्म हेर्दैन मान्छे, कसले भन्यो नेपाली फिल्म हेर्दैन? युट्युबमा गएर भ्युज हेर्नुहोस् न कति हुन्छ, मिलियनका मिलियन भ्यू छ युट्युबमा, राइट? मान्छेले सिनेमा हेर्छ नेपाली सिनेमा, तर हलमा हेरिरहेको छैन।
कस्तो त्यहाँनिर कमेन्ट पनि हेर्दाखेरि पनि दाइ तपाईँले कस्तो त्यो दुर्भाग्य नै भन्नुपर्छ जस्तो लाग्छ। त्यही तल लेखेको हुन्छ यो ट्रेलरको तल, यो युट्युबमा आएपछि हेरौँला भन्छन् क्या।
होइन, टिजर आउँदाखेरि यो फिल्म युट्युबमा कहिले आउँछ भनेर आइरहेको हुन्छ नि। सो अनि अर्को कुरा कस्तो भने
भनेपछि त त्यो कसको मिस्टेक कसको त दाइ? अब युट्युबमा राखिदिने मान्छेले भ्यू कमाउनलाई हो कि युट्युबबाट पनि पैसा त आउँछ दाइ, नआउने होइन।
होइन, त्यो त यस्तो छ, हामीका होइन, त्यसबाट पनि पैसा आउँछ नआउने होइन, त्यो पनि एउटा वे अफ त्यो हाम्रो सिनेमाको एउटा आम्दानीको रूपमा यसबाट यति आउँछ है भनेर प्रड्युसरले पहिल्यै फिगर आउट गरिरहेको हुन्छ होइन। तर त्यसले चाहिँ कसरी भन्दाखेरि त्यसले एउटा सिनेमालाई मात्रै होइन कि त्यसले एन्टायर लाइक म एकपटक मेरो एउटा सिनेमाको प्रिमियर गरेको थिएँ उसमा लाइक युएसमा, अनि पिपुल वर टकिङ के, अनि ओ आउनु पर्दैन, यत्रो टाढा छ, 1 घन्टा लाग्छ आइपुग्न, अब 2-3 महिनामा त युट्युबमा आइहाल्छ नि, घरमा बसेर हेरिन्छ।
युएसमा। हजुर।
He's right, 2-3 महिना 4 महिनामा त टिभीमै आइरहेछ तिम्रो, मजाले चाहिँ थिएटरमा बसेर घरमै सँगै हेरिरहेको हुन्छ नि, बच्चा छोडेर टाइम म्यानेज गरेर सबै कुरा गरेर मान्छे किन थिएटरमा पुग्छ होइन। अब एउटा दुइटा एक्सेप्सन हुन्छ, कुनै कुनै सिनेमाहरू अब वर्षमा 2, 4, 5वटा सिनेमाहरूले राम्रो बिजनेस गर्छ होइन, तिनीहरूलाई मात्रै हेरेर हुँदैन कि। आम टकिङ अबाउट मैले एज अ होल सिनेमाको इन्डस्ट्रीकै बिजनेसको कुरा गरेको। जबसम्म युट्युबमा सिनेमा चाहिँ नयाँ सिनेमाहरू हाल्न बन्द हुँदैन त्यतिन्जेलसम्म चाहिँ अलिकति गाह्रो हुनेछ नेपाली सिनेमाको लागि।
अब दाइ त्यसको लागि त फेरि एप्रोप्रिएट अनलाइन ऊ पनि त छैन,
होइन, त्यो पनि छ, एउटा दुइटा प्लेटफर्महरू चलिरहेको छ, बनिरहेको छ, त्यसलाई समय लाग्छ, अफकोर्स टाइम लाग्छ।
समय लाग्छ अभियसली। त्यो त अब नेटफ्लिक्समा, अब नेटफ्लिक्सको जमाना छ, त्यो पैसा तिरेर हेर्ने हो भने त। अब युट्युबमा पनि अहिले कति कुराहरू डिजिटल राइट्सका कुराहरूले गर्दाखेरि बरु फिल्म मेकरहरू चाहिँ अलिकति सेफ भएको अवस्था, युट्युबमा हाल्दाखेरि चाहिँ पहिला नै डिजिटल राइट्स किनिदिने, त्यसले गर्दाखेरि चाहिँ अलिकति थोरै भए पनि उनीहरू चाहिँ राहतको सास।
Exactly. Having said that होइन, अब अहिले मैले कुरा गरिरहँदाखेरि अब भारतीय सिनेमाहरू पनि रिलिज भएको 2-3 महिनाभित्रमा नेटफ्लिक्समा आइरहेको हुन्छ, एमाजोन प्राइममा आइरहेको हुन्छ, के गरिरहेको हुन्छ, but they make more money from there के। त्यहाँबाट धेरै पैसा आउँछ कि, युट्युबमा धेरै पैसा आउँदैन।
कसले
मैले मात्रै त्यो भनेको।
त्यो नीति त बनाउनु जरुरी छ।
एक्ज्याक्टली।
कसले त्यो त सरकारले नै हो, चलचित्र विकास सरकारको चाहिँ।
सरकारले बनाउने पनि होइन होला सायद। मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ के हो भन्दाखेरि नेपालमा जति पनि युट्युब प्लेटफर्महरू हुनुहुन्छ नि, जुन नेपाली फिल्महरू चलाउनेहरू, उहाँहरू कम्बाइन भएर उहाँहरूले चाहिँ त्यसैलाई अलिकति अर्कै अप्रोचबाट नेटफ्लिक्सहरूको जस्तो टाइपको हुन्छ नि, ओटिटी प्लेटफर्म टाइपको खोलेर एउटा सानो पैसा चार्ज गरेर त्यो गर्न थाल्यो भने चाहिँ फ्युचरमा चाहिँ, अहिले चाहिँ नभनौँ, पछि अबको 10 वर्षमा चाहिँ, आफ्टर 10 इयर्स चाहिँ त्यसले चाहिँ एउटा राम्रो ठाउँ लिन्छ, केही चाहिँ एउटा सिनेमाको लागि अर्को नेक्स्ट मार्केट बनाउँछ जस्तो मलाई लाग्छ होइन।
हजुर, अहिले
तर यसरी नै भइरह्यो, फ्रीमै नेपाली सिनेमाहरू चाहिँ युट्युबमा हेर्न पाइयो भने चाहिँ त्यसको इन्टरनेसनल मार्केटको कुरा गरेको मैले अहिले चाहिँ होइन, र डोमेस्टिक इन्टरनेसनल दुइटालाई चाहिँ त्यसरी चाहिँ फाइदा हुन्छ होला।
अनि दाइ तपाईँले धेरै पछिल्लो समय चाहिँ धेरै पछाडि बाहिर पनि हुनुहुन्थ्यो होला, ग्यापमा सिनेमा गर्नुभयो लाखे, युनिक त युनिक क्यारेक्टर गर्नुभयो, त्यो क्यारेक्टर मेकिङको विषयमा केही कुरा भनिदिनु न।
त्यो अचम्म अचम्म उसले, मैले खास त्यसमा काम गर्ने मेरो खास प्लान त थिएन होइन। म नेपाल आएको बेलामा थियो, अनि यस्तै यस्तै भयो, मलाई कुरा चाहिँ अलरेडी भइरहेको थियो। अनि मैले हाम्रो डिरेक्टर हुनुहुन्छ सम्राट, उहाँलाई पनि भनेको, म नगरौँ होला सम्राट भनेर। अनि होइन यस्तो हुन्छ यस्तो हुन्छ, अनि भयो ल। त्यसपछि म कन्भिन्स भएँ, ओके let's do it, मैले यस्तो यस्तो सोचेको छु, क्यारेक्टर यस्तो हो भनेर। अनि त्यसपछि एउटा एक किसिमको लुक पनि मलाई देखाइयो। अनि त्यसपछि okay this is good, अलिकति मिहिनेत त गर्नुपर्छ, गाह्रो हुन्छ होइन, अलिकति रफ थियो। मैले त्यो काम गर्दाखेरि चाहिँ अब लाइक रियली रमाइलो लाग्यो त्यो काम गर्दाखेरि होइन।
त्यो तपाईँको कमब्याकै थियो जस्तो लाग्छ मलाई, थोरै ग्यापमा गर्नुभएको
अनि होइन, त्यसलाई कमब्याक भन्दा पनि मेरो अलिकति ग्याप थियो, किनभने म पहिल्यैबाट म युएसमा बसिराख्ने मान्छे हो, मेरो बिजनेस छ, मैले उता पनि टेक केयर गर्नुपर्छ, यता पनि आइरहेको हुन्छु होइन। सो मेरो अलिकति प्लान थियो अहिले अलिकति लामो बस्ने, but I have to go अहिले पनि होइन। सो म 1-2 महिनामा फेरि फर्केर आउँछु। सो मैले यताउता दुईतिरै म्यानेज गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ म कन्टिन्यू नेपालमा बसिराख्दिनँ। सो प्रोजेक्टहरू हुँदाखेरि गर्दाखेरि आउँछु, काम गर्छु होइन। अलवेज काम गर्नलाई चाहिँ अलिकति डिफ्रेन्ट केही होस् भन्ने हुन्छ, तर म अनेस्टली भन्नुपर्दाखेरि अनफर्चुनेटली मैले अहिलेसम्म मैले गर्न चाहेको जस्तो काम चाहिँ गर्न पाइरहेको छैन, पाएको छैन मैले।
त्यो लाखेको क्यारेक्टर चाहिँ एउटा एक किसिमको एन्टी हिरो टाइपको, त्यो एउटा यो हिरो पनि हो भिलेन पनि हो, लडिरहेछ त्यो एक किसिमको त्यो इन्डिपेन्डेन्ट केटा पनि हो, दादा बनेर बसिरहेछ भित्र होइन। त्यो लुक्समा त्यो क्यारेक्टरलाई चाहिँ कसरी बिल्डअप गर्नुभयो दाइ?
त्यो रमाइलो भएको थियो सिरियसली। मैले आफूले म कहिलेकाहीँ कस्तो हुन्छ भने त you do something completely एकदमै आउट अफ बक्स, त्यो आफू होइन क्या त्यो होइन।
के अब्जर्भेसन त्यो चाहिँ म
अनि कहिलेकाहीँ धेरै धेरै कामहरू गर्दाखेरि हामीले गरिन्छ जस्तो लाइक हुन्छ नि, म जस्तो हो त्यस्तै त्यस्तै खालको गर्दाखेरि पनि फरक पर्दैन होइन। तर त्यसमा त्यस्तै त्यस्तै कास्टिङ, यो मान्छेले यस्तो गर्न सक्छ भनेर त्यो क्यारेक्टर चाहिँ के थियो भन्दाखेरि त्यो कम्प्लिटली म कति पनि होइन होइन।
त्यस्तै त्यस्तै कास्टिङ मात्रै हुन्छ नि त फेरि
सो त्यसलाई चाहिँ मैले अलिकति मिहिनेत गर्नु परेको थियो, त्यसलाई म यसरी गर्छु, यसरी बिल्डअप गर्छु भनेर होइन। तर त्यसमा पनि अलिकति त्यस्तै भएको थियो, लाइक होइन एउटा तरिकाको मेरो स्क्रिप्ट थियो, फिल्म रिलिज हुँदाखेरि चाहिँ त्यो अर्कै चिज भएर आयो होइन। त्यसमा एउटा छुट्टै एउटा डिफ्रेन्ट लेयर थियो सिनेमामा होइन। अनि त्यो लेयरहरू नहुँदाखेरि अलिकति त्यसलाई क्यारेक्टर चाहिँ मेरो अलिकति प्रब्लम चाहिँ भएको थियो, बट स्टिल वाटएभर हामीले त्यहाँ देखियो जे छ त्यसमा पनि म चाहिँ सेटिस्फाई छु, राम्रो भएको थियो त्यो काम।
सिनेमा। अबको प्लान के छ दाइ?
अब अहिलेको प्लान भनेको एउटा सिनेमा अब फेरि गर्ने प्लान गरिरहेको छु। अहिले चाहिँ म like let's see something completely अलिकति डिफ्रेन्ट, हामीहरूले देखिरहेको गरिरहेको फिल्महरू भन्दाखेरि अलिकति फरक गरौँ भनेर ट्राई गरिरहेको छु एउटा एक्सन फिल्म गर्नलाई।
हजुर, अनि डिरेक्सनको तपाईँले सिनेमा मेकिङ पढ्नु पनि भयो, डिरेक्सन चाहिँ गर्ने सोच चाहिँ कहिले बनाउनु भएको छ सिनेमा
अनि होइन, अहिले भर्खरै चाहिँ छैन त्यो। त्यो मेरो अलिकति किन फिल्म डाइरेक्सन भनेको you can do until you तपाईँ दुईवटा खुट्टामा उभिन्जेलसम्म गर्न सकिन्छ क्या त्यो होइन।
तत्कालै?
सो त्यसको लागि चाहिँ अहिले मैले हतार नगरिहालौँ भन्ने सोचिरहेको छु।
एउटा एज अ फिल्म स्टुडेन्ट हुँदाखेरि चाहिँ होइन म गरौँ भन्ने एउटा।
होइन, पहिला चाहिँ हुन्थ्यो, पहिला एकदमै हुन्थ्यो, म बनाउँछु एउटा सर्ट फिल्म भए पनि बनाउँछु भन्ने हुन्थ्यो मलाई है। ल अहिले फिचर नगरे पनि म एउटा सर्ट फिल्म पनि बनाउँछु भन्ने मेरो एउटा प्लान थियो। मैले लेखेको पनि थिएँ, म यसमा काम गर्छु, म एउटा सर्ट फिल्म बनाउँछु भनेर। अनि पछि फेरि म पछिल्लो मेरो जब पहिलो फिल्म रिलिज भयो त्यसपछि मैले 4 वर्ष जस्तो मैले केही गर्ने टाइमै पाइनँ होइन, किनभने म ब्याक टु ब्याक फिल्म गरिरहेको थिएँ। एउटा लगभग 6-7वटा फिल्म गरिन्जेलसम्म त्यो मैले सोच्ने समय नै पाइनँ त्यसको लागि। आफ्टर पेन्डामिक अलिकति सबैको, मेरो मात्रै होइन सबैजनाको लेट भयो। त्यसपछि फेरि म ब्याक एन्ड फोर्थ गर्ने, युएस जाने, यो गर्दाखेरि त्यसपछि आएर मैले लाखे गरेँ होइन। लाखेपछि चाहिँ मेरो एउटा प्रोजेक्ट थियो, त्यो अलिकति अहिले पोस्टपोन भइरहेको छ। तर त्यो नगरेर सायद म एउटा अर्को एक्सन फिल्मको प्रिपरेसन गरिरहेको छु अहिले।
एज अ फिल्म स्टुडेन्ट भने मैले हजुरलाई, एज अ फिल्म स्टुडेन्ट अब आउने अहिले पनि पढिरहेको छन्, अहिले ऱ्यापिडली नेपालमा सिनेमा पढ्ने विद्यार्थीहरू एकदमै बढेर गएको छ।
बढेको छ, देखिरहेको छु मैले रियलाइज गरेको कुरा हो त्यो चाहिँ।
फेरि कलेज पनि तपाईँको टियु एफिलिएटेड कलेज पनि तपाईँको एउटा ओस्कार भयो, अनि अर्को नेपाल फिल्म क्याम्पस भनेर पनि दुईवटा कलेज पनि भयो, अनि इन्स्टिट्युटहरू पनि टन्नै छन्, राम्रै छन्, जो फ्लो छ।
नेपाल फिल्म क्याम्पस,
तिनीहरूलाई चाहिँ as a film student, as a senior film student के भन्न चाहनुहुन्छ, कसरी तयारी गर भन्न चाहनुहुन्छ तिनीहरूलाई?
होइन, अब फिल्म स्टुडेन्ट मैले पनि धेरैजनासँग काम गरेको छु, जस्तै अस्करमाबाट आएको, त्यसपछि गएर अर्को Nepal film त्यहाँबाट आएको मैले 4-5 जनासँग काम गरेको छु।
Nepal film campus
And they are very bright. मलाई एकदमै मजा लाग्छ। And they know about cinema, they know about world cinema के। पुरानो र नयाँमा चाहिँ त्यो फरक छ कि पुरानो सिनेमा मेकरहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हिन्दी मात्रै थाहा छ कि, हिन्दी सिनेमा मात्रै थाहा छ, इन्डियन सिनेमा पनि भन्दिनँ म, इन्डियन सिनेमाको पनि हिन्दी सिनेमा मात्रै थाहा थियो होइन। अब अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ they know about world cinema, they know about how Turkish make like amazing series होइन, स्पेनिस फिल्महरू कस्तो हुन्छ होइन, साउथ अमेरिकन फिल्महरू कस्तो हुन्छ, अनि कोरियन फिल्म कस्तो हुन्छ, they know all about it होइन। र पनि I don't know somehow अझैसम्म पनि त्यो चिजहरू चाहिँ आइसकेको छैन। मैले रिसेन्टली पनि एउटा सिनेमा हेरेको थिएँ फिल्म स्कुलहरूबाट गरिरहेको होइन, अनि मलाई एकदमै मन परेको थियो त्यो सिनेमा पनि। सो मान्छेहरूले अहिले आइरहेको नयाँ जेनेरेसनलाई चाहिँ अब मेरो एडभाइस चाहिँ कस्तो हो, के भन्छु भन्दाखेरि लाइक एउटा चिज चाहिँ मलाई पर्सनली अलिकति मन नपर्ने, they don't give a damn about old cinema के मेकर्स के होइन। ओल्ड सिनेमा ओल्ड मेकर्सहरूले उहाँहरूले जे जान्नुभएको थियो, जसरी गरेको थियो, उनीहरूले सस्टेन गरेर नेपाली सिनेमालाई बचाइदिएको छ। त्यसले त्यसको त्यतिको लागि पनि हामीले उहाँहरूलाई चाहिँ सल्युट गर्नुपर्छ, हामीले गर्व गर्नुपर्छ। किनभने there are so many countries उनीहरूको आफ्नो भाषाको सिनेमै छैन, सिनेमा उनीहरूको आफ्नो भाषामा बन्दैन सिनेमा, राइट? हाम्रो नेपाली भाषामा एटलिस्ट सिनेमा छ, उहाँहरूले बचाएर राखिदिनु भएको छ यहाँसम्म, and we can carry on नि त, यहाँबाट हामीले चेन्ज गर्न सक्छौँ नि त। सो त्यसको लागि पनि उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, पुरानो फिल्म मेकरहरूलाई। उहाँहरूले जेसुकै बनाउनु भयो, अमेजिङ बनाउनु भयो, तर मैले नयाँ जेनेरेसनमा देखेको चाहिँ के छ भन्दाखेरि they don't really give, उहाँहरूले त्यति रेस्पेक्ट गरेको जस्तो लाग्दैन मलाई नयाँ मेकरहरूले चाहिँ पुरानोलाई।
we are new, अब हामीलाई
हामीलाई सबै कुरा थाहा छ, हामीले सबै कुरा बुझेछौँ, यिनीहरूले एकदम पुरानै ढर्रा सिनेमा बनायो। यस अफकोर्स उहाँहरूलाई लिमिटेड रिसोर्सेस थियो। हाम्रो नेपाली सिनेमाको इतिहास नै इन्डियाबाट मेकरहरू आएर डाइरेक्टर क्यामराम्यानहरूदेखि लिएर एउटा जमाना थियो कम्प्लिट टेक्निसियन इन्डियाबाट आएर काम गर्थे,
पोस्ट प्रोडक्सनको कामै इन्डिया बम्बईमा
पोस्ट प्रडक्सनको काम उतै हुन्थ्यो, मिक्सिङ उतै हुन्थ्यो, गीत रेकर्डिङ उतै हुन्थ्यो। सो हामी कहाँ त्यही तरिकाले आएको हो नि त हामी। अनि त्यो हुँदाखेरि इन्डियन इन्फ्लुएन्स डेफिनेटली हुन्छ हामी कहाँ होइन। सो अहिले पनि छ, अहिले त नयाँ सिनेमा उहाँहरू एउटा रिसेन्टली एउटा फनी स्टोरी थियो, एउटा फिल्मको लागि एक्सन फिल्म गर्नु पऱ्यो भनेर मलाई बोलाउनु भयो।
देख्नु
अनि म गएँ, एउटा रेस्टुरेन्टमा बस्यो हामी। अनि मलाई डिरेक्टरले आफ्नो फोन खोलेर अनि साउथ इन्डियन फिल्महरू देखाउन थाल्नुभयो। यो फलाना भनेको चाहिँ फाइट, यो चाहिँ फाइट बनाउने हो, अनि यो गरेको यो गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभयो, that's it. त्यसपछि मैले उहाँलाई कहिले पनि भेटेको छैन। सो त्यस्तो खालको छ अहिले पनि, नयाँमा पनि छ त्यो, पुरानोलाई मात्रै भन्न मिल्दैन, नयाँमा पनि छ त्यो।
दाइ। अब हिन्दी सिनेमाको कुरा आइराख्दाखेरि तपाईँले हिन्दी सिनेमा पनि गर्नुभयो, कड्के कमालके, नेपाली इन्फ्लुएन्स भयो, त्यसको एक्सपिरियन्स कस्तो रह्यो?
एउटा गरेको थिएँ, यस।
राजपाल यादव सरसँग काम गर्नुभयो तपाईँले, कस्तो रह्यो दाइ? केही इभेन्टहरू छन् त्यस्तो केही सम्झन लाग्यो भए?
मलाई चाहिँ एकदम खुसी लाग्छ, one of the most talented एक्टर्समा पर्नुहुन्छ राजपाल यादव।
होइन।
वर्ल्डमै
उहाँसँग काम गर्न पाउँदाखेरि चाहिँ अति नै मैले धेरै कुरा सिकेको छु उहाँबाट है, पर्सनली एज एन एक्टर पनि अनि एज अ पर्सन पनि। Is a very humble person होइन। अनि त्यो लाग्दैन उहाँलाई हेर्दाखेरि त्यस्तो कमेडी गर्ने मान्छे बस्दाखेरि चुप पलाएर धुम्म परेर बसिरहने। यसो हेर्थेँ म कहिलेकाहीँ, मान्छेले यस्तो कमेडी गर्ने है भनेर जस्तो लाग्थ्यो क्या आफूलाई। अनि त्यो एक्सन भनेपछि he turns into different animal के, यस्तो मजा आउँथ्यो उहाँसँग काम गर्दाखेरि होइन। लामो पनि भयो, हामीले 30-40 दिन नेपालमा सुटिङ गऱ्यौँ, त्यसपछि अर्को 30-35 दिनसम्म फेरि मुम्बईमा सुट गऱ्यौँ, त्यसपछि फेरि ब्याक टु नेपालमा सुट गऱ्यौँ। So it was really fun. तर त्यो काम इन्डियामा काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ अलिकति मलाई रमाइलो लागेको थियो, किनभने हामी कहाँ यहाँ नेपालमा सुट गर्नु र इन्डियामा सुट गर्नु is completely different के। लाइक त्यहाँ चाहिँ कलाकार भनेको के हो भन्ने कुरा चाहिँ त्यहाँ थाहा हुँदो रहेछ कि इन्डियामा चाहिँ भ्यालु भनेको।
भ्यालु
मैले एउटा मात्रै फिल्म रिलिज भएको थियो मेरो है, के म तिम्रो भनेर मात्रै रिलिज भएको थियो। मलाई अनेस्टली भन्नुपर्दाखेरि भर्खर नेपालमा अलिअलि चिन्न थाल्नु भएको थियो मान्छेले, मलाई खासै त्यति थिएन होइन। मैले त्यसपछि म इन्डियामा गएर त्यो सुटिङ गरिरहेको थिएँ। सो भ्यानिटी भ्यानबाट 100 मिटर जस्तोमा सेट थियो होइन, बाटोबाट त्यहाँ होइन। दुईजना बाउन्सर नभइकन म अप एन्ड डाउन त्यो भ्यानिटीमा आउने र सेटमा जाने गर्न सक्दैन थिएँ। So I had two bouncer all the time. There is no way यहाँबाट एक्लै मान्छे जाने के, 200जना मान्छे यसरी समात्न आउँछ, उनीहरूलाई छोइदियो हुन्छ, अटोग्राफ भन्छ, कसैले खाना खाना आइज भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। सो मैले यसो सोच्थेँ कि लाइक मलाई त कसैले पनि चिन्दैन त्यहाँ त, राइट। उनीहरूलाई यति थाहा छ कि यो मान्छे हिरो हो फिल्मको, एक्टर पनि नभनौँ कि हिरो भन्छ नि त, फिल्मको हिरो हो यो मान्छे, यति थाहा छ तिनीहरूलाई, अरू केही पनि थाहा छैन, राइट।
हिरो, त्यो हिरो फिगरलाई कस्तो
अनि मैले यस्तो सोच्थेँ कि लाइक मलाई त भाइ कसैले पनि चिन्दैन यार, त यस्तो छ यहाँको ठुल्ठुलो कलाकारहरूलाई के गर्छ यहाँको मान्छेले जस्तो मलाई फिल हुन्थ्यो कि।
त्यो सम्मान भन्नाले त्यो प्यासन, त्यो फिल्मप्रतिको
एक्ज्याक्टली। बच्चा बच्चीहरू लाइक छाता ओढेर एक एक डेढ डेढ घन्टासम्म एउटा फोटोको लागि अटोग्राफको लागि बस्ने कि कलाकारहरू हामी घुमिरहेको हुन्छौँ, के गरिरहेको हुन्छौँ, नबडी गिभ पनि होइन, सबै चिलमै हुन्छ नि त होइन।
फ्री फ्री कन्ट्री,
हामी कहाँ चाहिँ त्यो कल्चर स्टारडमको कुरा चाहिँ इन्डियामा चाहिँ अब अफकोर्स कता कति कति सुनिरहेको हुन्छ, साउथतिरको एक्टरलाई दुध चढाउँछन् फोटोमा भनेर होला पनि सायद, त्यो फिल चाहिँ हुँदो रहेछ इन्डियामा काम गर्दाखेरि।
त्यो स्टारडमको कुरा सोध्न चाहेँ, त्यो फिल गर्नु
Like you feel like
big big larger than life.
exactly.
The केही इभेन्टहरू छन्, केही मेमोरी इन्डियामा काम गरेको कुनै?
इन्डियामा काम गर्दाखेरि या थुप्रै छ, अब यस्तो अब ठ्याक्कै भन्दाखेरि याद आउँदैन होइन।
अनि मैले तपाईँसँग तपाईँ एक्सिडेन्ट पनि थोरै तपाईँको पऱ्यो त्यहाँनिर, त्यो चाहिँ कुकुरसँगको कुरा तपाईँले
लाइक ए या त्यो चाहिँ इभेन्ट अचम्मको इभेन्ट थियो मेरो। एउटा सानो डगी थियो अनि एउटा गाडी आइरहेको हुन्छ, त्यो गाडीले चाहिँ कुकुरलाई कुच्न लागेको हुन्छ, मैले त्यसलाई सेभ गर्नुपर्ने थियो। अब सानो डगी थियो, अब उनीहरूले त्यो प्रोफेसनल सिनेमाहरूमै काम गरिरहेको डगी भनेर भनेको थियो। सो उसलाई के भने मैले समातेँ, समात्दाखेरि त्यो कुकुर भाग्यो होइन। त्यो पनि मैले यसरी कुकुरलाई यसरी ग्र्याब गरेर यसरी यहाँ यसरी समातेको, कुकुरले मेरो यहाँ सिनमा यहाँ चाहिँ टोकिदियो होइन। अनि I had to कति एउटा चारवटा तिनवटा कि पाँचवटा कतिवटा मैले रेबिसको हुन त अब त्यो लगाएको थियो, बट मेरो आफ्नो सेफ्टीको लागि चाहिँ मैले तिनवटा कि पाँचवटा कतिवटा इन्जेक्सन लगाउनु परेको थियो कुकुरले टोक्दैन।
रेबिसी त्यो कति कति त्यो एज एन एक्टर काम गर्दाखेरि त्यो एक्सिडेन्ट हो नि त त्यो होइन, त्यो कति कुराहरू अब अनएक्सपेक्टेड भइदिन्छ तर अनि सुटिङ रोकियो त्यस पछाडि कस
सुटिङ रोकिएन, किनभने कि सुटिङ रोक्ने भन्दा पनि कस्तो थियो भन्दाखेरि त्यतिखेर मेरो म आफै एकदमै हतारमा थिएँ, किनभने मेरो अर्को फिल्म यहाँ सुरु हुन लागेको थियो। मैले अलरेडी एक महिना यता डिले बनाइसकेको थिएँ त्यही सिनेमा जुन हामीले सँगै काम गरेको थियौँ या त्यसलाई मैले एक महिना अलरेडी डिले गरिसकेको थिएँ होइन।
अब जास्मिन
So I had to come त्यसको लागि चाहिँ। अनि त्यो फर्केर आएको दोस्रो कि तेस्रो दिनबाट हामीले यता यता सुटिङ सुरु गऱ्यौँ।
म कस्तो भने नि दाइ, त्यो एउटा मेमोरी चाहिँ हामीले त्यो फिल्मको मेमोरी चाहिँ मलाई यस्तो मिठो मेमोरी छ। तपाईँ र म गर्लफ्रेन्ड, मेरो गर्लफ्रेन्ड साथी मरे पछाडि उसको चिहानमा गएर राति हामी झ्याप भएर जा त्यो पल दाइ होइन, लिटरल्ली हामी यस्तो त्यो बोन्डिङ हामी
राति त्यो अहिले मलाई गुजबम्प आइरहेको छ त्यो सम्झिँदाखेरि, त्यो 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 सिन सम्झिँदाखेरि।
मलाई यति अन्त मलाई लिटरल्ली कस्तो भएको हो भने नि त्यो चिहान घारी नै रहेछ क्या त्यहाँनिर, चिहानकै ठाउँमा गएर हामीले त्यो पछि पो डर लाग्यो मलाई क्या, हामी त भूत बोला जस्तो फिल भइरहेको हुन्छ नि मलाई लिटरली। अनि त्यहाँबाट म घर निस्केँ, तपाईँको अलिकति बाँकी थियो सुट, त्यस पछाडि म निस्केको, मैले बाटोमा पैसा पाएँ कि दाइ, पैसा पाएको के भन्नाले राति बाटोमा पैसा पाएको कि मैले त्यहाँ 100 रुपियाँ पाएँ दाइ होइन।
पैसा पाएँ बाटोमा?
मलाई कस्तो फिल भएको भनेको त्यो पैसा उठाउँ कि नउठाउँ, त्यो भूतले फालेको पैसा भन्ने फिल भयो मलाई। अनि मैले त्यो पैसा उठाएँ, उठाएर लिएर गएर मैले पशुपतिनाथमा अनि त्यहाँ बेगर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले दिएँ क्या त्यो पैसा क्या। अनि मलाई त्यो कस्तो सिन गर्दाखेरि एकदमै म धेरै। अनि अर्को एउटा रमाइलो सिन हामीले काम गर्दाखेरि तपाईँलाई मैले स्विमिङ पुलमा तान्नुपर्ने सिन थियो। म त्यो स्विमिङ पुल यति मजा गरेको दाइ, त्यो सुकुटे बिचमा हामीले एकदम तपाईँसँग काम गर्दाखेरि कहिले पनि फिल भएन कि एज अ स्टारसँग काम गरेर दाइसँग काम गरिरहेको छु, मिस्टेक भएन अब यताबाट आऊ यताबाट यति एकदम एकदम मजाले काम गरिरहेको थियो। त्यो एउटा हम्बलनेस दाइ त्यो सधैँ बरकरार राख्नु होला, त्यो एउटा कलाकारमा हुनुपर्ने गुण तपाईँले त देख्नु पनि भएको छ, भोग्नु पनि भएको छ। अनि मलाई चाहिँ त्यो इभेन्ट चाहिँ जहिले पनि तपाईँले ए पख पख भनेर तान्नु पर्ने सिन थियो, म हाम फालेँ, म हाम फालेर उठ्दाखेरि त मैले विग लाउने सिन थियो। म एकतिर तैरिरहेको छु, तपाईँ हाम फाल्नु, म सेटभरि हाँसिरहेको छन्, तपाईँ पनि हाँसिराख्नु भएको थियो, म के भयो थाहा छैन क्या त्यो पानीले गर्दाखेरि।
विग एकचोटि त।
अनि म त्यो पछि त त्यो सबले विग विग त्यो म जिन्दगी बिर्सिन्न क्या त्यो इभेन्ट।
रमाइलो भएको थियो त्यो
अब ठिक छ, कुनै चलचित्रहरू कन्डिसन वाइज भित्री कुराहरू हुन्छन् त्यो छन्, तर त्यो मेहनत त्यो मेमोरी सधैँ पनि छ।
त्यो हुन्छ, त्यसलाई पनि नर्मलै गर्नुपर्छ। या
राति हामी राति दाउन्नेको बाटो फर्किएर राति गाडीमा आएको थियौँ, तपाईँको गाडीमा आयो, आउँदाखेरि राति तपाईँले भनेको कुराहरू मलाई गाडीबाट रातिको जङ्गलको बाटो चाहिँ बाहिर ननिस्क, निस्किनु भने बाहिर ननिस्क, जङ्गली जनावर आउँछ।
मेरो
त्यो पानी घटाएको थियो, फेरि पानी बढ्यो त्यो, अनि हामी एकछिन रोकिएका थियौँ, के भयो थियो होइन।
that was my mistake नि त।
अनि त्यस पछाडि यस्तो मजाले आइयो दाइ, thank you for that memory. अनि तपाईँलाई पनि हतार छ। अन्तिममा चाहिँ एउटा कुरा सोध्न चाहेँ दाइलाई मैले, अन्तिम अहिले सेन्सरको कुरा आइरहेछ नि दाइ, नेपाली चलचित्रलाई अङ्कुशका कुराहरू आइरहेछ, नेपाली सिनेमा क्षेत्रलाई नै, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? सेन्सरसिप जस्तै पुलिसमा जानुपर्ने कुरा छ, गभर्मेन्ट र सिनेमा आर्ट,
होइन, नेपालमा कहाँ म यसलाई कसरी भन्छु भन्दाखेरि पहिलो कुरा त हामी कहाँ एकदम जुन विकास बोर्डमा हुनुहुन्छ दिनेश टिसी सर हुनुहुन्छ अहिले होइन, उहाँहरूले चाहिँ अलिकति स्ट्रङली सबैले एउटा कस्तो हुन्छ भने एउटा नराम्रो चाहिँ के छ भने जसलाई पर्छ उसले मात्रै सहने बानी छ यहाँ। एउटा कस्तो एक्सन फिल्म बनाउँछु म, अब मेरो आफ्नो कुरा गरिरहेको छु, मैले एक्सन फिल्म बनाउँदैछु राइट, अब मलाई वेपन चाहियो होइन, मलाई त्यो गन हुन्छ नि पेस्तोल, त्यो समात्दाखेरि मलाई आफैलाई हाँसो लाग्छ कि, मलाई अप्ठ्यारो लाग्छ कि। अब अहिले कस्तो भइरहेको छ भन्दाखेरि मान्छेले देखिरहेको छ, मान्छेले वर्ल्ड सिनेमा हेरिरहेको छ नि त होइन, they know त्यो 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 हेर्दाखेरि त्यो डुप्लिकेट गन यत्तिकै थाहा हुन्छ कि। अब त्यो मैले लिएर आउँ भनेर म ट्राई गरेँ भने म सक्दिनँ क्या लिएर आउँ नेपालमा,
त्यसको एक्सेस नै छैन
एक्सेसै छैन कि, गभर्मेन्टले ल्याउनै दिँदैन कि। हामी कहाँ कसैसँग पनि वेपन छैन, सबै काठको वेपनहरू हुन्छ कि।
भने पछाडि
या त हामीले पैसा तिरेर नेपाल प्रहरीसँग त्यो बन्दुकहरू लिएर आउँछौँ, त्यो पाइन्छ, तर ह्यान्डगनहरू त्यो पनि फेरि पर्मिसन छ छैन होइन।
त्यो अब रियलिस्टिक गन त कहाँ आउने, दिनु पनि त मिलेन।
होइन, रियलिस्टिक गन होइन नि, that's a air gun हो नि त, that's a fake gun. तर जुन हेर्दाखेरि रियलिस्टिक लाग्छ नि त्यो लिएर आउनलाई पनि बन्देज गरेको छ कि, त्यो पनि लिएर आउन पाइरहेको छैन होइन।
त्यसो भए कहाँ गएर सिनेमा बनाउनु त?
अब कहाँ गएर सिनेमा अझै कस्तो भन्दाखेरि कतिपय ठाउँमा त विदेशी फिल्महरू सुटिङ गर्न आउनेहरूले पनि पर्मिसन नपाइरहेको स्थिति छ कि त्यो वेपनहरू लिएर आउनको लागि। किनभने हिन्दी सिनेमाहरूमा, बाहिरको सिनेमाहरू, बाहिरको त हामी कुरै नगरौँ, इन्डियाकै कुरा गरौँ न, हामी नजिक भएको हुँदाखेरि होइन, त्यही देखिरहेको हुन्छ नि। अब यहाँ अस्ति अस्ति एउटा दुइटा सिनेमाहरू गर्दाखेरि त्यो फेक ठुल्ठुलो गनहरू सबै उतैबाट लिएर आउनुपर्छ। यहाँ पनि छ मान्छेहरूले गर्न सक्ने, तर यहाँ गर्न सकिँदैन हामीले। अब सेन्सरसिपको कुरा गर्दाखेरि चाहिँ मैले मेरो आफ्नो उसमा चाहिँ सेन्सर बोर्डमा चाहिँ सिनेमा बुझेको मान्छे नभएको कारण हो भन्छु। त्यो चाहिँ अलिकति हामी हरेक कुरामा, चाहे त्यो सिनेमा होस्, चाहे त्यो स्कुल कलेज होस्, चाहे त्यो कुनै उद्योग होस्, हरेक ठाउँमा पोलिटिक्स छ हामी कहाँ, पोलिटिकल अपोइन्टीहरू हुन्छ, के हुन्छ होइन। जस्तै एउटा सामान्य कुरा हामीले पहिल्यैदेखि धेरै अगाडिदेखि नै हिन्दी सिनेमामा जे भइरहेछ त्यो चिजहरू फलो गर्ने बानी छ हामी नेपालीको होइन। म वर्ल्ड सिनेमा हेर्छु, म कहिले कुनै कहीँको सिनेमामा पनि चुरोट रक्सी खाँदाखेरि चुरोट रक्सी खान धुम्रपान स्वास्थ्यको लागि हानिकारक भनेर लेखेको देख्दिनँ। एउटा हिन्दी सिनेमामा देख्छु, एउटा हाम्रो नेपाली सिनेमामा देख्छु, राइट। मलाई चाहिँ त्यो इट्स प्रवर्धन गरेको होइन, that's a cinema, एउटा राम्रो सिरियस सिन चलिरहेको हुन्छ, मान्छे त्यो सिनेमामा बगिरहेको हुन्छ, पाट्ट यतापट्टि धुम्रपान स्वास्थ्यको लागि हानिकारक भनेर आइदिरहेको हुन्छ, हेलमेट लगाएन भने यो आइरहेको हुन्छ। It's a cinema film हो त, मान्छे इन्जोय गर्नको लागि, इन्टरटेनमेन्टको लागि गर्ने कुरा हो नि त त्यो त, होइन? त्यो जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन सेन्सरसिप। अनि सेन्सरसिपको काम चाहिँ, सेन्सर बोर्डको काम चाहिँ सिनेमालाई रेटिङ गर्ने हो। यो 18+ ले हेर्न मिल्ने हो या 16ले हेर्न मिल्ने हो या PG सबै परिवारले हेर्न मिल्ने हो, क्याटेगोरी बनाएर राखिदिनुपर्छ।
त्यो क्याटेगोरी
अब एउटा मैले पहिलो गरेको सिनेमामा एउटा सिन थियो जहाँ त्यो भिलेनलाई चाहिँ एउटा त्यो धारिलो रडमा घुसारिदिएको सिन थियो, होइन? अब त्यो हल्का ब्लर गर्नुपर्ने रहेछ, हल्का ब्लर गरेको थियो, अनि सेन्सर बोर्डमा चाहिँ होइन यसलाई पुरै ब्लर गर्नु पऱ्यो भनेर भन्यो। अब त्यो पुरै ब्लर गर्दा त्यो अडियन्सले देख्दै देख्दैन त्यहाँ के भयो भनेर, which is not necessary. किनभने हामी कति भाइलेन्ट सिनेमाहरू हेरिरहेको हुन्छौँ नि त, विदेशी फिल्म चलिरहेको हुन्छ त नेपालमा, कति भाइलेन्ट सिनेमाहरू हामी हेरिरहेको छौँ नि त।
त्यो त लाखापाखै गरे जस्तो, झन् आफ्नालाई चाहिँ
झन् हाम्रो आफ्नो सिनेमालाई चाहिँ अलिकति बढी खुकुलो पार्नुपर्ने, त्यहाँ चाहिँ झन् कसिरहेको छ।
गर्नुपर्ने, फ्रिडम दिनुपर्ने।
बाहिरको सिनेमाहरू आउँछ त्यो,
इभन एनिमलकै कुरा, त्यत्रो भाइलेन्स छ त्यो सिनेमा, मजाले नेपाली अडियन्सले हेऱ्यो तर केही कुरा निस्किएन। तर जब त्यो तपाईँले भन्नुभयो नि,
अनि हाम्रै नेपाली सिनेमाहरू आउँछ जतिखेर हाम्रो सिनेमाहरू आएपछि होइन तपाईँहरूको यहाँ काट्नु पऱ्यो, यो भयो, अनि किस सिन भयो भने यो भयो, प्रहरीलाई तँ भन्न पाइएन, हामी कहाँ के अब प्रहरीलाई यो गराउन पाइएन, प्रहरीको पोसाकमा अलिकति तलमाथि भयो भने उहाँहरूले अब्जेक्सन जनाइदिनुहुन्छ, यसलाई गाली गर्न पाउँदैन उसलाई।
मैले
सिनेमामा त फ्रिडमै भएन नि त, अनि सबै त्यो मेकरलाई सबै बाँधिएर त के कसरी बन्छ त?
त्यसो भए त त्यही त भन्नु, झन् फ्रिडम आएको होइन, लोकतन्त्र गणतन्त्र फ्रिडम हो नि त, झन्
अनि
दामी दामी फ्रिडम तरिकाले
योभन्दा पहिले त बरु त्यो योभन्दा आजभन्दा 15 वर्ष अगाडि बरु यति धेरै रिस्ट्रिक्सन थिएन, यति धेरै अङ्कुश थिएन, के भन्छ अरे सेन्सर बोर्डको जति अहिले छ।
पुलिस। मैले दाइ त्यो सिमाना भन्ने फिल्ममा मुरलीधर भन्ने भिलेन, मुरली बजाएर भन्ने क्यारेक्टर भिलेन छन् क्या, पुलिस क्यारेक्टर भिलेन छन्, पोसाक भिलेन होइन, त्यहाँभित्रको वर्दीभित्र पनि त खराब मान्छे त हुन्छन् नि त होइन, पुलिसभित्र पनि राम्रा मान्छे हुन्छन्, नराम्रा मान्छे हुन्छन्।
मुरलीधर सर। हरेक प्रोफेसनमा हुन्छ, हरेक प्रोफेसनमा, त्यो पुलिसमा हुन्छ, शिक्षकमा हुन्छ, हरेक ठाउँमा राम्रो नराम्रो मान्छे हुन्छ नि त।
त्यो फिल्म
एट the सेम टाइम फेरि पुलिसलाई हामीले राम्रो पनि त देखाइरहेको हुन्छ नि त, सबै पुलिसलाई नराम्रो बनायो होइन।
त्यहाँ
यो कुरा मात्रै फेरि प्रहरीको मात्रै कुरा भएको होइन यहाँ, I'm talking about in general के डक्टरको कुरा गरौँ या कुनै पोलिटिसियनको कुरा गरौँ या कसैको पनि कुरा गर्दाखेरि, अनि यहाँ चाहिँ एउटा स्पेसिफिकलाई चाहिँ यो भएन भने चाहिँ तपाईँको त्यो सेन्सर बोर्डले गरिदिन्छ, तलमाथि गरिदिन्छ, अनि कसरी हुन्छ नि?
डक्टरकै कुरा गर्दा पनि वकिलकै, भने पछाडि एउटा नलेजेबल मान्छे नै राखेर त्यहाँ क्याटेगोराइज गर्नु चाहिँ तपाईँ
सबैभन्दा मेन भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि सेन्सर बोर्ड भनेको सिनेमा काट्ने होइन कि सिनेमालाई रेटिङ गर्ने हो कि तिम्रो सिनेमा यो रेटको हो, यतिको हो, योभन्दा यति वर्षको माथिकोले हेर्ने, यति वर्ष मुनिकोले हेर्ने, त्यो गरेर छोडिदिने हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हरेक ठाउँमा हुन्छ, कति भाइलेन्ट सिनेमाहरू हामी हेरिरहेको हुन्छौँ होइन, त्यो सिनेमाहरूलाई चाहिँ उनीहरूले के भन्छ भने ओभर +18ले हेर्ने होइन,
त्यही अनुसारको सर्टिफिकेट त दिनु
सर्टिफिकेट दिने हो नि। अनि सर्टिफिकेट दिएपछि अडियन्स हामी कहाँ अब अहिलेको जमाना हामी यति एडभान्स भइसकेको छौँ कि मान्छेले त्यो बुझिसकेको हुन्छ, टिकट काउन्टरमा चाहिँ त्यो लाइक हुन्छ आइडी हेरिरहेको हुन्छ। मैले आइडी दिएको छु टिकट काउन्टरमा कतिपटक, लिटरली मैले आइडी दिएको छु टिकट किन्दाखेरि होइन, यो युएसमा, किनभने जुन फिल्ममा 18+ भनेर लेखेको हुन्छ या त्यो सिनेमाहरू अलिक भाइलेन्ट सिनेमाहरू हुन्छ नि, त्यो सिनेमालाई यसो हेर्छ कहिलेकाहीँ त्यो उसले आइडी मागिदिन्छ टिकट काउन्टरमा,
यसमा त्यहाँ नियम छ,
नियम छ। त्यो त हामीले यहाँ पनि गर्न सक्छौँ नि त।
तर यहाँ हलमा हेर्ने चलन छैन। यहाँ चाहिँ
यहाँ चलन छैन, चलन त बनाउने हो भने त हरेक चिजको कसो भने नहुने इम्पोसिबल भन्ने कुरा केही पनि छैन होइन। जस्तै हामी कहाँ पहिले पहिले मान्छेले सबैले रक्सी खाएर गाडी चलाउँथ्यो, राइट? चलाउँथ्यो होइन, नर्मल थियो होइन मान्छेले रक्सी खाएर गाडी चलाउने भनेको, चाहे त्यो प्राइभेट होस् या प्रोफेसनल बसहरूले सबैले गर्थ्यो।
मापसे नियम।
जबदेखि यो महापसे भनेर सुरु भयो, कसरी कन्ट्रोल भयो? सो कसले गरिदिएको त त्यो? त्यो त सम्बन्धित निकायले सरकारले त्यो नियम लागू गर्नु पऱ्यो नि त। त्यो नियम लागू यसरी गर्नुपर्छ है भनेर भन्यो भने त मान्छेले फलो गरिहाल्छ नि त।
सही। Thank you दाइ, thank you very much. Busy हुँदाहुँदै पनि हजुरले टाइम निकालेर आउनुभयो। आजलाई यति नै गरौँ। Thank you, thank you so much दाइ।
ल, धेरै धेरै धन्यवाद। धेरै पछाडि भेट पनि भयो, रमाइलो लाग्यो, खुसी लाग्यो, अनि आफ्नो कुराहरू यसरी सेयर गर्नु पाउँदा रमाइलो लाग्यो।
Thank you दाइ। अनि मलाई एकदम त्यो नोस्टाल्जिया भयो पनि।
And we'll catch up again.
अनि have a safe flight दाइ।
ल, thank you.
अनि नयाँ कुरा पनि सुनेको छु एउटा, छिट्टै फेरि फर्किँदै हुनुहुन्छ।
अँ, छिटै फर्किँदैछु।
पर्सनल कुरा हो नि ती चाहिँ फेरि होइन, ती कुराहरू भन्न मन छ भने भन्नु, नत्र नभन्नु होइन।
होइन, के छैन, त्यो अब सबै त्यो पब्लिक भइसकेको कुरा हो। मैले भर्खरै अस्ति एक हप्ता अगाडि इङ्गेजमेन्ट गरेको छु, छिटै बिहे गर्दैछु, त्यति नै हो।
धेरै धेरै बधाई, बधाई शुभकामना। होइन, कस्तो भएर मैले किन भनेको भने हिरो बिहे गरेको हिरो भन्दाखेरि अलिकति त्यो पर्सनल life त्यो हुन्छ, त्यो आफ्नो परिवार हो, त्यो परिवार सबैले हुन्छ, त्यो काम भने काम हो।
होइन, ठिकै छ, that's my होइन, professional life, personal life हुन्छ होइन।
Thank you so much दाइ, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।